नेपाली कांग्रेसको इतिहास लामो छ, तर त्यसभित्रको अन्तर्द्वन्द्व झन गहिरो र दोहोरिने प्रकृतिको देखिन्छ। पुस 30मा सम्पन्न विशेष महाधिवेशनपछि काँग्रेस औपचारिक रूपमा फेरि विभाजनमा पुगेको छ। यो विभाजन आकस्मिक होइन, लामो समयदेखि पार्टीभित्र जम्दै आएको असन्तुष्टि, नेतृत्व शैलीप्रतिको प्रश्न र पुस्तान्तरणको मागको परिणाम हो। कांग्रेसका अघिल्ला दुई विभाजनलाई फर्केर हेर्दा अहिलेको घटना नयाँ जस्तो देखिए पनि यसको चरित्र भने उस्तै छ। 2010 सालमा भएको पहिलो विभाजन कांग्रेसको वैचारिक र रणनीतिक द्वन्द्वसँग जोडिएको थियो। राणा विरुद्धको सङ्घर्ष कसरी अगाडि बढाउने भन्ने विषयमा बीपी कोइराला र मातृका प्रसाद कोइरालाबीच गहिरो मतभेद देखिएको थियो। सशस्त्र क्रान्ति कि राजनैतिक सम्झौता भन्ने प्रश्नमा पार्टीभित्र एकता टिक्न सकेन। अन्तत मातृकाले अलग बाटो समाते र काँग्रेस विभिन्न धारमा चिरियो। त्यो विभाजनले कांग्रेसलाई कमजोर बनाएको मात्र होइन, नवस्थापित प्रजातन्त्रलाई समेत अस्थिर बनाएको इतिहास छ। 2059 सालको विभाजन अझै प्रत्यक्ष रूपमा अहिलेसम्म स्मरण गरिन्छ। पोखरामा सम्पन्न दशौं महाधिवेशनपछि गिरिजा प्रसाद कोइराला सभापति बने पनि सत्ता र पार्टीबीचको द्वन्द्व चुलिँदै गयो। शेरबहादुर देउवा प्रधानमन्त्री रहेका बेला सङ्कटकाल थप्ने विषयले कांग्रेसभित्र ठूलो दरार ल्यायो। पार्टीको निर्णय नमान्दै देउवाले सङ्कटकाल थपेपछि विवाद उत्कर्षमा पुग्यो। अन्तत देउवाले आफ्नै नेतृत्वमा नेपाली काँग्रेस प्रजातान्त्रिक गठन गरे। त्यो विभाजनको केन्द्रमा पनि देउवा नै थिए, जसले कांग्रेसलाई दुई चिरा पारे। अहिलेको विभाजन पनि नेतृत्व शैलीकै प्रश्नबाट सुरु भएको देखिन्छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले अघि सारेको पार्टी रूपान्तरणको माग देउवा नेतृत्वले स्वीकार नगर्दा विवाद चर्कियो। अन्तत महाधिवेशन प्रतिनिधिहरूको दबावमा विशेष महाधिवेशन बोलाइयो। कांग्रेसको इतिहासमा प्रतिनिधिहरूको बलमा भएको यस्तो विशेष महाधिवेशन दुर्लभ थियो। यो महाधिवेशनले नेतृत्व परिवर्तन गर्दै गगन थापालाई सभापति चयन गर्यो। तर यही निर्णय देउवा पक्षले अस्वीकार गरेपछि काँग्रेस फेरि विभाजनमा गयो। अब कुन काँग्रेस आधिकारिक भन्ने प्रश्न अदालतसम्म पुग्ने निश्चित देखिन्छ। यो अवस्थाले कांग्रेसलाई राजनैतिक रूपमा मात्र होइन, सांगठनिक र नैतिक रूपमा पनि कमजोर बनाउने खतरा छ। तीनवटै विभाजनलाई जोडेर हेर्दा एउटा साझा धागो देखिन्छ, नेतृत्वमा रहने व्यक्तिको निर्णय शैली र असहमतिको व्यवस्थापन क्षमता। बीपी मातृका विवादमा वैचारिक मतभेद हाबी थियो। गिरिजा देउवा टकरावमा सत्ता र पार्टी अनुशासनको प्रश्न मुख्य बन्यो। अहिलेको विभाजनमा भने पुस्तान्तरण, आन्तरिक लोकतन्त्र र परिवर्तनको माग केन्द्रमा छ। तर यी तिनै चरणमा शेरबहादुर देउवा कुनै न कुनै रूपमा मूल पात्रका रूपमा देखिनु कांग्रेसभित्र नेतृत्व संस्कारमै समस्या रहेको संकेत हो। काँग्रेस आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, तर आन्तरिक रूपमा लोकतान्त्रिक अभ्यास कमजोर हुँदा विभाजन दोहोरिएको इतिहासले प्रमाणित गर्छ। फरक मतलाई समेट्ने, समयमै नेतृत्व हस्तान्तरण गर्ने र संस्थागत निर्णयलाई प्राथमिकता दिने संस्कार विकास गर्न नसक्दा पार्टी बारम्बार सङ्कटमा परेको छ। अहिलेको विभाजन कांग्रेसका लागि चेतावनी हो। यो केवल गगन र देउवाको टकराव होइन, पुरानो नेतृत्व शैली र नयाँ पुस्ताको आकांक्षा बीचको सङ्घर्ष हो। यदि कांग्रेसले यसबाट पाठ सिकेन भने इतिहास फेरि दोहोरिन सक्छ। 8 दशकको यात्रामा 3 पटक फुटेको कांग्रेसका लागि अबको चुनौती एकता होइन, विश्वास पुनर्निर्माण हो।